पहिला सिभिल सर्भिसको बारेमा बुझ्नुपर्छ। The main purpose of civil service system is to implement the public policy which is decided by the political elite aimed at service delivery. विशेष गरी सार्वजनिक प्रशासनले सर्भिस डेलिभरी महत्त्वपूर्ण भूमिका खेल्छ र यो चाहिँ नि जुन पब्लिक पोलिसी चाहिँ नि पोलिटिकल लिडरहरूले बनाउँछन् त्यसको इम्प्लिमेन्टेसन गर्ने भूमिका भनेको सिभिल सर्भिसको हो, होइन। It also has to safeguard the national interest. The civil service is also professional body of the official, permanent and skilled, होइन। सिभिल सर्भिसहरू प्रायः जसो साउथ एसियामा पर्मानेन्ट चाहिँ नि स्ट्रक्चरमै रहन्छन्। यिनीहरू चाहिँ नि तपाईँको प्रोफेसनल हुनुपर्छ, होइन, र स्किल मेन पावरहरू हुन्छन् भन्ने चाहिँ एउटा एजम्सन छ, मेरिट बेस्ड सिलेक्सनबाट आउँछ। यिनीहरूले राज्यको चाहिँ नि एउटा इन्ट्रेस्टलाई चाहिँ प्रमोट गर्छन् अथवा प्रोटेक्ट गर्छन्, होइन, नेसनल इन्ट्रेस्टमै काम गर्छन् भन्ने कुरा चाहिँ यसले वकालत गर्छ। The civil service is non-military personnel having central personnel agency to recruit the human resource and set operating policy, merit-based selection, legal based guarantee of the job and होइन पोलिटिकल नेचर। यो चाहिँ के हो भन्दाखेरि मेरिट बेसमा सेलेक्सन हुने नन मिलिटरी फोर्स हो यो चाहिँ नि, होइन। विशेष गरी एउटा चाहिँ नि लिगल बेसिसमा काम गर्छ, होइन। यो चाहिँ नि एउटा पर्मानेन्ट एउटा इन्स्टिट्युसनको रूपमा रहन्छ, राज्यको चाहिँ नि एउटा पर्मानेन्ट गभर्नेन्सको अथवा गभर्मेन्टको रूपमा काम गर्छ। त्यस्तो खालको संरचना, होइन, स्यालेरी बेस्ड भएको यो खालको संरचनालाई हामीले सिभिल सर्भिस भन्छौँ भनेर चाहिँ बुझ्नुपर्छ। However, there is no widely accepted definition of the civil service, होइन। सिभिल सर्भिस के हो भन्ने कुरा चाहिँ वाइडली र रिजिड डेफिनेसन छैन। अब यो कन्ट्री वाइज चाहिँ नि यसको डेफिनेसनहरू फरक फरक छ। कतै चाहिँ नि टिचरहरूलाई सिभिल सर्भेन्ट राखेको छ, कतै पाइलटहरूलाई पनि राखेको छ, रेल ड्राइभरहरूलाई पनि राखेको छ, नर्सिङलाई पनि राखेको छ, मेडिकल पर्सनललाई समेत कतै राखेको छ, पुलिसहरू, जजहरू, इम्प्लोइहरू, होइन, यो लोकल गभर्नेन्सका इम्प्लोइ, सबै विषयवस्तु अब यो कन्ट्री सापेक्ष हुन्छ। निजामती सेवा के हो भन्ने कुरा जो कन्ट्रीको निजामती सेवा ऐन अथवा राज्यको संविधानले यो क्षेत्रमा काम गर्ने कर्मचारीलाई हामीले निजामती कर्मचारी भन्ने भनेर डिफाइन गर्छ, त्यसै अनुसार नै हामीले निजामती सेवाको परिचय पाउने हो, होइन। त्यसले गर्दाखेरि यो कन्ट्री चाहिँ नि एउटा रिलेटिभ हुन्छ, यो एब्सोल्युट डेफिनेसन चाहिँ यसको नहुन सक्ला भन्ने कुरा पनि बुझ्नु पर्यो। सार्क कन्ट्रीभित्रका अब सिभिल सर्भिसलाई कसरी हेर्ने भन्दा definition of civil service is country specific in SAARC country. Country अनुसार यसको डेफिनेसन एउटै नहुन सक्छ। यसको अर्थ के हो भन्दा विभिन्न कन्ट्रीमा चाहिँ अब कुनै संस्थालाई निजामती सेवा भन्न सक्ला, त्यही कुरा अर्को कन्ट्रीमा चाहिँ निजामती सेवा नभन्न सक्ला, होइन। नेपाल अपोइन्टेड, नेपालमा हेर्नुहुन्छ भनेदेखि appointed official from the Public Service Commission, not army and police service, होइन। आर्मी, प्रहरी लगायतका, होइन, संस्था बाहेक अरू चाहिँ पिएससीबाट आउने प्राय कर्मचारीहरूलाई हामी निजामती सेवा भनेका छौँ। आर्मी, पुलिस लगायतको चाहिँ तपाईँको पब्लिक इन्टरप्राइजेसलाई पनि हामीले निजामती सेवा भन्दैनौँ, होइन। Bhutan also has the similar definition of the civil service. Nepal जस्तै जस्तै स्ट्रक्चर अथवा डेफिनेसन र बुझाइ भएको कन्ट्री चाहिँ भुटान पनि हो। Bangladesh, India, Pakistan and Maldives included all appointed official including the police service as well, होइन। यिनी कन्ट्रीमा फेरि प्रहरीलाई समेत निजामती सेवाभित्र राखेको भन्ने पाइन्छ। Afghanistan appointed official by the president, होइन, राष्ट्रपतिले नियुक्ति दिने भन्ने प्रोभिजन चाहिँ अफगानिस्तानमा छ, तिनीहरूलाई निजामती सेवा भन्ने भन्ने छ। यो कन्ट्री स्पेसिफिक छ, होइन, कुन कन्ट्रीमा कसलाई निजामती सेवा भन्ने भन्ने चाहिँ एउटै रहेन। अब पहिला नेपालमा जाउँ, होइन, थोरै थोरै परिचय पढौँ आठवटा कन्ट्रीको। नेपालमा हेर्दाखेरि Nepal, as per the constitution of Nepal 1990, 2006, 2015 यी विगतका चाहिँ संविधानहरूलाई हेर्दाखेरि position in civil service means all position in service of the government of Nepal other than the position in the service of the army personnel, Nepal Armed Police Force, Nepal Police and other such position in service as are excluded by the act from the civil service, होइन। हाम्रो निजामती सेवा, हाम्रो चाहिँ संविधानले जे जे कुराहरूलाई चाहिँ निजामती सेवा भनेको छ, होइन, नेपाल प्रहरी, नेपाल आर्मी, सशस्त्र प्रहरी बल नेपाल अथवा अरू सार्वजनिक संस्थान बाहेकका, होइन, सार्वजनिक प्रशासनको संरचनालाई हामीले निजामती सेवा भन्ने भनेर चाहिँ विगतको हाम्रा संवैधानिक व्यवस्थाले र हालको निजामती सेवा ऐनले चाहिँ यिनी विषयवस्तुहरूलाई प्रष्ट पारेको छ भनेर चाहिँ हाम्रो नेपालको सन्दर्भमा चाहिँ हामीले यति कुराहरू ख्याल गर्नु पर्यो है। फिचर लेख्दा अब तपाईँलाई साउथ एसियाको फिचर भन्यो भने यति लेख्नु त भ्याइँदैन, सामान्य सामान्य एउटा बुलेट दुईवटा बुलेट लेख्ने हो आठवटा कन्ट्रीको बारेमा। अब इन्डियाको हेर्दाखेरि as per the constitution of India, the Indian Administrative Service Indian Police Service and Indian Forest Service are the civil service. यो सर्भिसहरू पनि सिभिल सर्भिसभित्र राखेको पाइयो है। त्यसै गरी Indian Administrative Service, Indian Police Service and Indian Foreign Service are the top tier service under the All India Service. All India Service अन्तर्गत चाहिँ होइन चाहिँ जुन एउटा इन्डियन एडमिनिस्ट्रेटिभ सर्भिस छ त्यसलाई चाहिँ नि यसरी चाहिँ डिफाइन गरेको त्यहाँ पाइन्छ। The recruitment of this service are conducted by the Union Public Service Commission. हुन चाहिँ स्टेट पब्लिक सर्भिस कमिसनहरू पनि छन् रेस्पेक्टिभ स्टेटको लागि है, तैपनि चाहिँ युनियन पब्लिक सर्भिस कमिसन जो सङ्घीय राज्यहरू होइन के अरे सङ्घीय लोकसेवा आयोग छ त्यसले चाहिँ यी विविध प्रकृतिका चाहिँ निजामती सेवाको कर्मचारीहरूलाई भर्ना गर्ने के अरे नियुक्ति गर्ने, भर्ना गर्ने होइन, परीक्षा सञ्चालन गर्ने सन्दर्भमा चाहिँ भूमिका खेल्छ भनेर चाहिँ हामीले यो सिभिल सर्भिसको बारेमा त हामीले पढ्नु नै छ डिटेल, सामान्य ओभरभ्यू मात्रै गरिदिएको, सामान्य चरित्र मात्रै एउटा दुईवटा लाइन हामीले यो टपिकमा पढ्न पर्ने हो है। अर्को छ पाकिस्तान। पाकिस्तानको सिभिल सर्भिस हेर्दाखेरि चाहिँ नि Pakistan Civil Service Act of the 1973 define the civil servant as follows. यसरी डिफाइन गरेको छ त्यहाँको निजामती सेवा ऐनले। त्यसले के भन्छ भने civil servant means a person who is member of all Pakistan service or of the civil service of the federation or who holds a civil post in connection with the affair of federation including any such post connected with the defense. यो सबै विषयलाई निजामती सेवा भन्यो। यसले के भन्यो भने अल पाकिस्तान सर्भिसभित्र पर्ने सबै सेवा निजामती सेवा हो। पाकिस्तानको सिभिल सर्भिसभित्र पर्ने जो फेडरेसन लेभल भने सङ्घीय संरचनामा काम गर्ने सबै निजामती सेवा हो। इभन चाहिने फेडरेसनसँग जोडिएको होइन तपाईँको डिफेन्स रिलेटेड चाहिँ नि पर्सनलहरू पनि सिभिल सर्भेन्ट हो भनेर यसको निजामती सेवा ऐन 1973 ले चाहिँ निजामती सेवालाई चाहिँ यसरी हेऱ्यो है। जाँदाखेरि चाहिँ नि यहाँ के भन्छ भन्दाखेरि Afghanistan civil servant is a person appointed by the government to perform its executive and administrative duty based on the provision in law भन्यो। त्यहाँको हामी डिटेल प्रोभिजन त्यो लमा के छ सिभिल सर्भिस एक्ट त्यता जाँदैनौँ, सामान्य ओभरभ्यू मात्रै गर्न खोजे है। The rank and grade of the civil servant will be regulated according to the relevant legal document. अब यहाँको त्यो यो पोजिसन बेसिस अथवा ऱ्याङ्क बेसिस के छ भन्ने कुरा हामी आउँदैछौँ क्या पछाडि, प्रत्येक कन्ट्रीको त्यहाँ पछाडि छँदैछ, अहिले भन्छु म। बङ्गलादेशको बारेमा हेर्दाखेरि Bangladesh civil service include the official serving in the various functions cadre recruited by the Public Service Commission through an open competition examination and does not include the official recruited in the parastatal corporations, autonomous or semi autonomous bodies. यो भने चाहिँ यो सेमी अथवा चाहिँ नि गभर्मेन्टल होइन, यो चाहिँ नि प्यारास्टेटल भने चाहिँ सेमी गभर्मेन्टल टाइपको यो पब्लिक प्राइभेट पार्टनरसिपबाट निर्माण भएको संरचनामा आवश्यक पर्ने कर्मचारीहरू, कर्पोरेसनहरू जो सरकारको 51% भन्दा होइन बेसी लगानी भएका संस्थाहरू होलान् अथवा कतिपय अटोनोमस संस्थाहरू होलान्, सेमी अटोनोमस बडिजहरू होलान्, यिनीहरूमा काम गर्नेलाई चाहिँ यसले निजामती सेवा मान्दैन। त्यो बाहेकको पब्लिक सर्भिस कमिसनले कम्पिटेटिभ बेसिसको एक्जामिनेसनबाट सेलेक्सन भएका अरू सर्भिस सबैलाई चाहिँ नि निजामती सेवा मान्ने भन्ने चाहिँ बङ्गलादेशको होइन कानुनले चाहिँ त्यसरी डिफाइन गरेको पाइन्छ। श्रीलङ्कामा हेर्दाखेरि चाहिँ नि the constitution of Sri Lanka provides the legal framework for the civil service under several key provision. The main aspect related to the civil service are outlined in chapter IX Public Service of the Constitution of Sri Lanka 1978 भने श्रीलङ्काको संविधानको होइन यो भागमा चाहिँ यो व्यवस्था गरेको छ भने अब रेफरेन्स सोर्सको रूपमा आवश्यक परे पढ्ने हो, नभएदेखि सिभिल सर्भिसको बारेमा त्यहीँबाट तपाईँहरूलाई सजिलो होला पढ्न भनेर रेफरेन्स मात्र राखिदिएँ मैले, त्यहाँबाट पढ्न आवश्यक पऱ्यो भने पढ्नु होला है। सिभिल सर्भिसले यो यो कुराहरूलाई चाहिँ इन्क्लुड गर्छ। सिभिल सर्भिस इन श्रीलङ्काले Sri Lanka administrative service, Sri Lanka foreign service होइन, इन्जिनियरिङ सर्भिस, त्यहाँको scientific service, planning service, account service होइन, एडुकेसन एडमिनिस्ट्रेटिभ सर्भिसको कुरा, आर्किटेक्ट सर्भिसको कुरा, एग्रिकल्चर सर्भिसको कुरा, डिपार्टमेन्ट अरू अरू डिपार्टमेन्टका सर्भिसहरू, यी सबै चाहिने सर्भिसहरूलाई निजामती सेवा अन्तर्गत भनेर त्यहाँको संविधानले प्रष्टै चाहिने व्यवस्था गरेको चाहिँ हामीले पाउँछौँ है। यसले त्यसरी भन्छ। अर्को भुटानमा के भन्छ भन्दाखेरि civil service of Bhutan includes all personnel recruited by the Royal Civil Service but it does not Cover the elected representative, जज, member of the constitutional bodies होइन, Royal Bhutan Police and Arm Force। अब त्यहाँको रोयल जुन एउटा पब्लिक सर्भिस कमिसन छ होइन, त्यसले सिलेक्सन गरेको अरू सबै कर्मचारी निजामती सेवाका कर्मचारीहरू हुन्। तर चाहिँ जननिर्वाचित प्रतिनिधि, न्यायाधीशहरू होइन, अथवा संवैधानिक निकायका मेम्बरहरू होइन, अथवा चाहिँ त्यहाँको प्रहरी संरचनाभित्रको अथवा आर्मीको संरचनाभित्रको कर्मचारीहरू चाहिँ निजामती सेवा होइनन् भनेर त्यहाँको कानुनले प्रष्ट चाहिँ खुलाइदिएको। मालदिभ्सको हकमा चाहिँ नि the Maldivian civil service is composed of all government personnel excluding the Maldivian army employee of the state enterprises होइन। राज्यको तपाईँको जो सार्वजनिक संस्थानहरूमा काम गर्ने कर्मचारी र त्यहाँको सेना बाहेक अरू सबैलाई चाहिँ नि सिभिल सर्भेन्ट भन्न सकिने भनेर चाहिँ मालदिभ्सको होइन कानुनले यो यसरी चाहिँ व्यवस्था गरेको पाइन्छ है। अब यो विभिन्न राज्यले कुन कुन क्षेत्रलाई सिभिल सर्भेन्टको रूपमा लिएको छ भन्ने सामान्य चाहिने परिचयको खण्डमा हामीले त्यो कुरा गरेको हो है। अरू त प्रत्येक कन्ट्रीको सिभिल सर्भिसको बारेमा हामीले पढ्नु नै छ। Role of civil service in SAARC country, SAARC कन्ट्रीभित्रको civil सर्भिसको रोललाई चाहिँ चारवटा चाहिँ नि होइन विषयलाई विशेष गरी सिभिल सर्भिसले भूमिका खेल्छ भनेर लेखाएको छ। यसमा चाहिँ नि the role and function of the government may be categorized broadly into four category: economic, social, infrastructure, governance। यो चारवटा भूमिकामा चाहिँ सिभिल सर्भिसले अथवा गभर्नेन्सको विभिन्न मेकानिजमले काम गर्ने हो। एउटा इकोनोमिक चाहिने पाटोको काम गर्छ, एउटा सोसल काम गर्छ, एउटा इन्फ्रास्ट्रक्चर निर्माण, अर्को गभर्नेन्सको कुरा है। यसरी चाहिँ नि छुट्याएर राखेको चाहिँ पाइन्छ। यो मध्येमा इकोनोमिक फङ्सन भने यो यो विषयवस्तुलाई समेट्छ, सोसल फङ्सन यो यो विषयवस्तुलाई समेट्छ, इन्फ्रास्ट्रक्चर अथवा गभर्नेन्स यो यो विषयलाई समेट्छ भनेर यसले चाहिँ उल्लेख गरेको चाहिँ हामीले पाउँछौँ है। इकोनोमिक फङ्सनभित्र चाहिँ नि एग्रिकल्चर पनि योसँग जोडिन्छ। इकोनोमिक पोलिसी छ नि, इकोनोमिक पोलिसी भने त मल्टी डाइमेन्सनल पोलिसी हो, योसँग तपाईँको चाहिने त मोनिटरी पोलिसी पनि जोडिन्छ, तपाईँको एग्रिकल्चर, टुरिज्म होइन, इभन चाहिँ नि फरेस्ट कन्जर्भेसनको कुराहरू अथवा इन्भाइरोमेन्टल प्रोटेक्सनका कुराहरू होला होइन, फुड सेक्युरिटीको कुराहरू होला नि, यी विविध पोलिसीहरू त अब इकोनोमीसँग जोडि नै हाल्छन्। त्यसले गर्दाखेरि इकोनोमिक फङ्सन के हो त भन्दाखेरि एग्रिकल्चर रिलेटेड काम गर्ने हो, फुड सेक्युरिटीको इरिगेसनको कुराहरू पनि हो, ल्यान्ड रिफर्म र म्यानेजमेन्टका विषयवस्तु पनि हुन्, इन्डस्ट्रीको कुरा पनि हो, कमर्सको कुरा पनि हो होइन, सप्लाई म्यानेजमेन्टको कुराहरू, टुरिज्म एन्ड कल्चरको कुरा, फरेस्ट एन्ड सोइल कन्जर्भेसनको कुरा, यी सबै विषयवस्तुहरू डाइरेक्ट इन्डाइरेक्ट रूपमा इकोनोमिक एक्टिभिटिजहरूसँग जोडिन्छन् र यो राज्यको सार्वजनिक प्रशासनले यी विविध चाहिँ डाइभर्स नेचरका चाहिँ क्रियाकलापहरूको नेतृत्व अथवा सञ्चालन गर्ने काम गर्छ भन्ने एउटा डाइमेन्सन चाहिँ सिभिल सर्भिस साउथ एसियाको यो हो भन्छ। अर्को भनेको सिभिल सर्भिसले सोसल फङ्सन गर्छ, त्यो भनेको एडुकेसनको सेक्टरमा, हेल्थको सेक्टरमा, न्युट्रिसन र सेनिटेसनको कुरा, सोसल सेक्युरिटीको कुरा, प्रोटेक्सनको कुरा, इन्क्लुजिभनेसको कुरा, त्यो जेन्डरको बेसिसमा, इथनिक ग्रुपको आधारमा, रिलिजनको आधारमा होइन, यो जियोग्राफिकल रिजनको आधारमा एउटा इन्क्लुजनको बेसिसमा काम गर्ने एउटा culture, mobilization of the youth force होइन, क्यापासिटी डेभलपमेन्टको कुरा, लेबर इम्प्लोइमेन्टको कुरा, sports, decentralization, local self rule and local development, यी सबै विषयवस्तुहरू जो सार्वजनिक प्रशासनले कतै न कतै चाहिँ सञ्चालन गर्छ अथवा त्यसको नेतृत्व गर्छ, यिनी के हुन् भन्दाखेरि सोसल एक्टिभिटिजहरूसँग जोडिने विषयवस्तु हुन्। योसँग पनि सार्वजनिक प्रशासनको केही न केही चाहिँ सम्बन्ध निकटता छ भन्ने कुरा चाहिँ यसले गर्न खोजेको हो होइन। अर्को दुईटा काम भनेको इन्फ्रास्ट्रक्चर र गभर्नेन्स सेक्टरको बारेमा भन्छ यसले। इन्फ्रास्ट्रक्चरले चाहिँ नि एनर्जीको कुरा गर्छ, त्यो इलेक्ट्रिसिटी होला, अल्टरनेटिभ एनर्जी होला होइन, इन्फ्रास्ट्रक्चरभित्र ड्रिङ्किङ वाटरको कुरा, ट्रान्सपोर्टेसनको कुरा, कन्स्ट्रक्सन एन्ड म्यानेजमेन्टको कुरा, इन्फर्मेसन एन्ड कम्युनिकेसनको कुरा, साइन्स एन्ड टेक्नोलोजीको कुरा, environment management, climate change, urban and rural development, यी सबै कुराहरू के भयो भन्दाखेरि सार्वजनिक प्रशासनले इन्फ्रास्ट्रक्चरसँग सम्बन्धित जुन जुन भूमिकाहरू निर्वाह गर्छ त्यसलाई चाहिँ यसले फोकस गर्न खोजेको पाइन्छ। अर्को भनेको गभर्नेन्स सेक्टरका कुराहरू गर्छ यसले। गभर्नेन्स सेक्टर भने माथिका सबै परि नै हाले खासमा होइन, सेक्रेटरियल सर्भिसको कुराहरू, काउन्सिल अफ मिनिस्टरको होइन, जुन तपाईँको चाहिँ सचिवालयको काम गर्छ, मन्त्रीको चाहिँ नि सचिवालयको रूपमा चाहिँ नि कर्मचारीहरू हुन्छन् अथवा संसद सचिवालयको रूपमा कर्मचारीहरू होलान् होइन। अर्को सुपरभिजन र कोअर्डिनेसनको लागि कर्मचारीहरू होला, सिभिल एडमिनिस्ट्रेसन भइ नै हाल्यो, पिस एन्ड सेक्युरिटी रिलेटेडको कुराहरू, डिफेन्सको कुरा, फरेन अफेयरको कुरा, इकोनोमिक डिप्लोमेसी, ल, जस्टिस होइन, पार्लिमेन्ट्री अफेयर, पिस रिकन्स्ट्रक्सन यावत विषयवस्तुको होइन काम गर्ने काम कसले गर्छ भन्दाखेरि यो सबै चाहिँ नि पब्लिक एडमिनिस्ट्रेसनले गर्छ। यी गतिविधिहरूलाई गभर्नेन्स सेक्टर अन्तर्गत राख्ने भनेर समग्रमा साउथ एसियाको सार्वजनिक प्रशासनले यो चारवटा डाइमेन्सनमा काम गर्छ भनेर हामीले बुझ्न पर्यो होइन। यो कामको आधारमा चाहिँ सार्वजनिक प्रशासन यो साउथ एसियाको विशेष गरी सिभिल सर्भिसको भूमिकालाई चाहिँ हामीले चारवटा डाइमेन्सनमा काम गर्छ भनेर हामीले एउटा बुझ्न पर्यो। अर्को भनेको चाहिँ कम्पोजिसन कस्तो छ सार्क कन्ट्रीहरूमा सिभिल सर्भिसको भन्दाखेरि Bangladesh, India, Pakistan, Nepal have introduce the affirmative action होइन, जो सकारात्मक विभेदको कुरा छ त्यसमा रिजर्भेसनका इम्पावरमेन्टका कुराहरू आउँछन्। यो भनेको पिपुल्स पार्टिसिपेसनलाई प्रभावकारी बनाउने अथवा इन्क्लुजनलाई चाहिँ होइन इस्टाब्लिस गर्ने र यसलाई चाहिँ कन्सिस्टेन्ट वेमा अगाडि बढाउनका लागि केही सजिलो होला भन्ने हिसाबले अफर्मेटिभ एक्सन पोलिसीहरू छन्। यो चाहिँ यिनी कन्ट्रीहरूमा चाहिँ अफर्मेटिभ एक्सनलाई चाहिँ प्रमोट गरेका पाइन्छ, यो बाहेकको कन्ट्रीमा छैन भनेर हामीले बुझ्न पर्यो होइन। अब यसको ऱ्याङ्क क्लासिफिकेसन र पोजिसन क्लासिफिकेसन भन्ने दुईटा छ यसको कम्पोजिसन। एउटा ऱ्याङ्क क्लासिफिकेसन हुन्छ, अर्को चाहिँ पोजिसन क्लासिफिकेसन भन्ने हुन्छ होइन। यो भने सामान्य बुझाइमा तहगत र श्रेणीगत चाहिने संरचना हुन्छ निजामती सेवाको है। ऱ्याङ्क क्लासिफिकेसन भनेको a person is recruited to the service or cadre not to a particular position होइन। एउटा पर्टिकुलर पोस्टका लागि एक्सपर्टको रूपमा अथवा कुनै एउटा जिम्मेवारीको रूपमा हायर गर्ने भन्दा पनि एउटा सर्भिसको रूपमा होइन, निजामती सेवा होला अथवा चाहिँ नि तपाईँको नेपाली सेना अथवा चाहिँ प्रहरी होइन अथवा संस्थान भन्ने यो सेवाको प्रकृतिको आधारमा मान्छे छुटिने, तर चाहिँ नि त्यो एउटा पोजिसनको हिसाबले एक्सपर्टको हिसाबले हायर गर्ने सिस्टम नभएकोलाई हामी ऱ्याङ्क क्लासिफिकेसन भन्छौँ। श्रेणीगत चाहिँ नि होइन व्यवस्था भएको भन्ने छ। जस्तो एडमिनिस्ट्रेटिभ सर्भिस भन्यो होइन, फरेन सर्भिस भन्यो, पुलिस सर्भिस भन्यो। There is rank classification in Bangladesh, India, Pakistan, Nepal, Sri Lanka, Afghanistan, यी सबै कन्ट्रीहरूमा ऱ्याङ्क क्लासिफिकेसन छ होइन। जस्तो तपाईँको चाहिँ नि राजपत्राङ्कित तृतीय भन्यो, द्वितीय भन्यो, प्रथम भन्यो, राजपत्र अनङ्कित पनि होइन, प्रथम, द्वितीय, तृतीय, चतुर्थ, पाँचौँ तहसम्म होइन अनङ्कितका कुराहरू गर्यो। यो के हो भन्दाखेरि हाम्रो ऱ्याङ्क क्लासिफिकेसन हो कि होइन। यिनी कन्ट्रीहरूमा ऱ्याङ्क बेसिसमा छ। श्रेणीगत चाहिँ कर्मचारी, निजामती कर्मचारी कस्तो छ भन्दा हामी कहाँ चाहिँ नि श्रेणीको आधारमा चाहिँ हामीले हाइरार्की चाहिँ क्रिएट गरेको पाइन्छ। यो कन्ट्रीहरूमा चाहिँ यस्तो खालको स्थिति पाइन्छ। तर पोजिसन क्लासिफिकेसन अर्को छ। पोजिसन क्लासिफिकेसन भनेको a person is recruited to a particular post based on his or her expertise होइन, in relation to the job description. एक्सपर्टिजको आधारमा चाहिँ सिलेक्सन गर्ने हो होइन। There is position classification in Bhutan. भुटानमा मात्रै पोजिसन क्लासिफिकेसन छ साउथ एसियामा। जस्तो हामी कहाँ चाहिँ यसको प्र्याक्टिस कतै कतै त छ पोजिसन क्लासिफिकेसन। जस्तो नास्ट भन्ने संस्था छ नि होइन, यो साइन्टिस्टहरूको रिसर्च एउटा प्राज्ञिक सेक्टरको रूपमा एउटा प्रतिष्ठान, त्यसले के गर्छ भन्दाखेरि तपाईँको चाहिने आरएफ भनेर माग्छ, रिसर्च फेलो भनेर माग्छ। पिएचडी, मिनिमम पिएचडी क्वालिफिकेसन भएको, विभिन्न अनुभव भएको मान्छेलाई रिसर्च फेलो भन्यो। यो सर्भिसको कुरा होइन है। त्यहाँ फिजिक्सको मान्छे पनि माग्न सक्छ, बायोलोजीको मान्छे माग्न सक्छ, केमिस्ट्रीको मान्छे माग्न सक्छ, अथवा अरू बायोटेक्नोलोजीका विभिन्न विधाका एक्सपर्ट मान्छेहरूलाई रिसर्च फेलोको रूपमा माग्यो। अब त्यो के हो भन्दा त्यो श्रेणीगत भन्दा पनि एउटा एक्सपर्टको रूपमा एउटा सर्भिसमा एउटा पोजिसनमा माग्यो, उसले आफ्नो एक्सपर्टिजको आधारमा त्यहाँ काम गर्ने होइन। कतै तपाईँको आइटीका मान्छेहरूलाई अब हामी कहाँ कल्चर नभए पनि अब माथिल्लो तहमा पनि होइन विभिन्न टेक्नोलोजीमा चाहिँ एडभान्स चाहिँ नलेज भएका मान्छेहरूलाई एउटा होइन कन्ट्र्याक्ट बेसिसमा ल्याउला सर्भिस दिनलाई। त्यो के हो भन्दाखेरि तपाईँको पोजिसनमा सिधै ल्याएर उसको एक्सपर्टिजको आधारमा, एक्सपिरियन्सको आधारमा हायर गर्ने त्यस्तो खालको कल्चर हो। यहाँ चाहिँ त्यो पाइयो साउथ एसियामा, भुटानमा मात्रै है। There is position classification in Bhutan. विशेष गरी चारवटा पोजिसन क्याटेगोरी गरेको छ यसले। एउटा एक्जिक्युटिभ र स्पेसियलिस्टको रूपमा चाहिँ लिन्छ भन्यो होइन, त्यो चाहिँ माथिल्लो तहमा एउटा एक्जिक्युटिभ पोजिसन र स्पेसियलिस्ट विशेषज्ञको तहमा, जस्तै तपाईँको विशेषज्ञ भन्ने बित्तिकै अब भूकम्प विज्ञ भन्यो होइन, अब भूकम्प विज्ञ भन्ने बित्तिकै उसको एउटा विज्ञताको आधारमा उसलाई चाहिँ एउटा पोजिसन खडा गर्थ्यो है। तपाईँको चाहिँ नि अथवा जलवायु प्रदूषणका विषयमा होइन, क्लाइमेट चेन्जका विषयमा त्यो सेक्टरको विज्ञ खोज्ला सरकारले होइन। त्यो के हो भन्दा एउटा स्पेसियलिस्ट खोजेको होइन, एउटा चाहिँ कुनै सेक्टरको नलेज अथवा चाहिँ एक्सपिरियन्स भएको स्किल मेन पावर लिने चाहिँ कल्चर हुन्छ क्या। अर्को प्रोफेसनल एन्ड म्यानेजमेन्ट भने चाहिँ यो एउटा म्यानेजरियल लेभलमा होइन, मिडिल लेभल चाहिने हायरार्कीमा एउटा कुनै प्रोफेसनमा एउटा म्यानेजमेन्ट गर्नका लागि म्यानेजरियल लेभलमा लिने हो होइन। यो हामी कहाँ प्राइभेटमा चाहिँ अलिक अप्लाई छ होइन, जस्तो ब्याङ्कहरूले लिन्छ कुनै सेक्टरमा सफल भइसकेको म्यानेजरलाई चाहिँ होइन त्यो संस्थाको एउटा म्यानेजरियल पोजिसनमा लिएर काम गराउने कल्चर चाहिँ यतापट्टि चाहिँ देखिन्छ प्राइभेटमा चाहिँ है। सरकारमा यो अलिकति हाम्रो कोर निजामती सेवामा यो अभ्यास चाहिँ छैन र हामीले अहिले पनि यसलाई चाहिँ निजामती सेवामा हुनु हुँदैन, छड्के प्रवेश भनेको राम्रो होइन होइन, बाहिर काम गरेको अनुभवै हुँदैन, निजामती सेवाभित्रै 20, 30, 40 वर्ष काम गरेको मान्छेले मात्रै काम गर्न सक्छ भन्ने यो स्टाटसको चेन्ज रेसिस्ट एउटा मानसिकता चाहिँ हामी कहाँ छ। त थोरै पर्सेन्ट भए पनि केही मान्छे चाहिँ बाहिरबाट ल्याउनुपर्छ भन्ने त्यो चेतना चाहिँ हामी कहाँ भएन है। प्रोफेसनल एन्ड सपोर्ट के अरे यो अर्को भनेको चाहिँ तपाईँको सुपरभाइजर एन्ड सपोर्ट, त्यो भने म्यानेजरदेखि तल सुपरभिजनको लागि, रेगुलेसन मोनिटरिङ गर्नलाई होइन, म्यानेजरियल लेभललाई सपोर्ट पुर्याउनको लागि त्यो खालको जनशक्ति पनि लिन सकिन्छ। र अर्को अपरेसनल लेभलमा तल्लो तहमा चाहिँ पनि त्यो चाहिन्छ है। जस्तो तपाईँको चाहिने सामान्य चाहिँ प्राविधिक विषयहरू, अब गाडी बिग्रियो होइन, त्यसका लागि के गर्ने त, सर्भिसभित्रको मान्छे त हुँदैन, बाहिरको एक्सपर्टलाई लिनु पर्यो होइन। तपाईँको अफिसका कम्प्युटरहरू सबै बिग्रियो, अब त्यसका लागि के गर्ने त, संस्थाभित्रको मान्छेले काम गर्न नसक्ला, बाहिरकै लिनु पर्यो होइन। तल्लो तहमा काम गर्ने जो अपरेसनल लेभल हुन्छ त्यहाँ पनि होइन। हो यसरी भुटानले चाहिँ के छ भन्दा यो सबै तहमा होइन, सिभिल सर्भिसको सबै तहमा चाहिने एउटा पोजिसन क्लासिफिकेसनको आधारमा उनीहरूको क्षमता, उनीहरूको अनुभव, उनीहरूको विज्ञता, उनीहरूको काम होइन, सबैलाई चाहिने आधार बनाएर उनीहरूले चाहिने निजामती सेवाको होइन यसरी चाहिँ सञ्चालन गर्ने कल्चर चाहिँ उनीहरूले निर्माण गरे। अलिकति छोटोमा हेर्दाखेरि जाउँ होइन त्यही कुरालाई यहाँ चाहिँ नेपालमा हामीले चाहिँ ऱ्याङ्क बेसिसमा छ भन्यौँ अघि होइन। अब ऱ्याङ्क बेसिसमा नेपालको ग्याजेटेड र नन ग्याजेटेड अफिसरहरू हो। ग्याजेटेड भने चाहिँ राजपत्राङ्कित, तृतीय, द्वितीय र प्रथम होइन पत्र भयो। र नन ग्याजेटेडभित्र चाहिँ नि तल्लो तहमा अहिले चाहिँ यो प्र्याक्टिस ठ्याक्कै लोकसेवा आयोगले नै इक्जाम लिने भन्ने नहोला, नासु, खरदार होइन, यो बैदार, मुखिया, कार्यालय सहयोगी होइन, यो विभिन्न तहमा चाहिँ यो खालको नन ग्याजेटेड चाहिने होइन कर्मचारीहरूको संरचना हामी कहाँ छ। यो त अब तपाईँहरूले बसेरै काम गर्नुभएको, देख्नु भएको, अनुभव गर्नुभएकै विषय हो है। अब इन्डियामा 29 सेन्ट्रल सर्भिस, सेन्ट्रल सर्भिस नै विभिन्न प्रकृतिका छन् होइन। अब हामी कहाँ पनि छन् नि, निजामती सेवाभित्रै 10वटा क्लस्टर छ होइन। 29 तपाईँको सेन्ट्रल सर्भिस छ, ग्रुप इन्टु ABCD होइन। यो चाहिँ नि यिनीहरूको चाहिँ नि क्लासिफाई गरेको छ कुन कुन क्लासको भन्ने कुरा, यो उनीहरूको भूमिका, हाइरार्की होइन, रेस्पोन्सिबिलिटीको आधारमा account, finance, defence, postal, information, trade, railway भन्ने यी विविध प्रकृतिका चाहिँ 29वटा चाहिँ सेन्ट्रल सर्भिसको रूपमा चाहिँ राखेका छ। यो सबै त अहिले जान पर्ने, पछि हामी पढ्छौँ। सामान्य चाहिँ हामीले ऱ्याङ्क बेसिसमा चाहिँ यसरी राखेका छ भन्ने मात्रै हो होइन। यो चाहिँ ABCD क्लासमा राखेका छन् उनीहरूले, हामीले चाहिँ राखे जस्तै यो राजपत्र अङ्कित, राजपत्र अनङ्कित भने जस्तो। अब पाकिस्तानमा जानुहुन्छ भने पाकिस्तानमा पनि ऱ्याङ्क बेसिसमै हो, 22 ग्रेड भन्छ। यो चाहिँ पर्फर्मेन्स बेस्ड एउटा पे सिस्टम होइन, उनीहरूको चाहिँ स्यालेरीको आधारमा चाहिँ ग्रेड छुट्याएको हुन्छ। 22 ग्रेड भनेको म्याक्सिमम् हाम्रो मुख्य सचिवले पाउने सुविधा अथवा मुख्य सचिव सरहको भनेको 22 ग्रेडका चाहिँ कर्मचारीहरू हुन्छ। त्यसपछि 21 ग्रेड, 20 ग्रेड, 19, 18, 16 यस्तो खालको ग्रेड। त्यो ग्रेड के को आधारमा भन्दा उनीहरूले पाउने सुविधा, उनीहरूले निर्वाह गर्ने भूमिकाको आधारमा होइन, यस्तो ग्रेड सिस्टम चाहिँ छ पाकिस्तानमा। अल पाकिस्तान युनिफाइड ग्रेड भन्ने छ, the district management group and police group होइन, सेक्रेटेरिएट ग्रुप, यो चाहिँ अल पाकिस्तान युनिफाइड ग्रेड भन्ने एउटा छ। अर्को चाहिँ नि फेडरल युनिफाइड ग्रेड भन्ने छुट्टै छ, अकाउन्ट सर्भिस होला अथवा चाहिँ कमर्स ट्रेडको कुरा, कस्टम एक्साइजको कुरा, फरेन अफेयरको कुरा, इन्कम ट्याक्स लगायतको यी विविध खालका फेडरल चाहिँ नि युनिफाइड ग्रेड भन्ने अर्को छ छुट्टै। प्रोभिन्सियल युनिफाइड ग्रेड भन्ने छुट्टै छ होइन। फेडरल युनिफाइड ग्रेड भनेको सङ्घीय संरचनाको चाहिँ कर्मचारीहरू भयो भने प्रोभिन्सियल युनिफाइड ग्रेड भने प्रदेश तहमा काम गर्ने कर्मचारीहरूका पनि विभिन्न खालका सेवा समूहहरू विभाजन गरेको यस्तो खालको ग्रेड सिस्टममा छ त्यहाँ। ऱ्याङ्क त ऱ्याङ्क नै हो, तर चाहिँ त्यहाँ के भन्छ भन्दाखेरि ग्रेड के को आधारमा ग्रेड भन्दा उनीहरूले पाउने पारिश्रमिक र भूमिकाको आधारमा ग्रेड छुट्याएको हुन्छ। म्याक्सिमम् ग्रेड भने 22 ग्रेड हो भनेर चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ है। अब अफगानिस्तानतिर जानुहुन्छ भनेदेखि चाहिँ त्यहाँ कस्तो छ भने Afghanistan civil service position are classified by reference to rank, त्यहाँ पनि ऱ्याङ्कै आधारमा हो, ग्रेडको आधार, steps, level of the responsibility, authorities and nature of the job। त्यो चाहिँ विभिन्न खालको होइन, फरक फरक खालको मेजर गरी ऱ्याङ्क आधारमै छ भनेको राजपत्र अङ्कित र राजपत्र अनङ्कित भने जस्तै छ होइन। अब त्यसको साथसाथै ग्रेड पनि छ, तहहरू पनि छ होइन, रेस्पोन्सिबिलिटिजहरू, अथोरिटिजहरू जबको आधारमा चाहिँ उनीहरूले चाहिँ क्लासिफाई गरेको पाइन्छ भन्ने कुरा चाहिँ यसले गर्छ। बङ्गलादेशमा चाहिँ नि, बङ्गलादेश यो पनि ऱ्याङ्क बेसिसमै छ होइन। 29 functional and the non functional cadre, एडमिनिस्ट्रेसनवाला, food, cooperative, agriculture, fishery, livestock, general education, यी विविध क्षेत्रमा चाहिँ नि यसको 29वटा चाहिँ नि फङ्सनल ग्रुपहरू छ होइन। यसका चाहिँ नि निजामती सेवाभित्रका पनि विभिन्न खालका चाहिँ समूहहरू छन् भन्न खोजे है। अनि तपाईँको चाहिँ नि यहाँ पनि ग्याजेटेड र नन ग्याजेटेड अफिसर हुने नै भयो होइन। तपाईँको ग्याजेटेडभित्र चाहिँ फर्स्ट र सेकेन्ड क्लास छ भने नन ग्याजेटेडभित्र थर्ड फोर्थ क्लास, त्यसलाई नै कन्टिन्यू होइन, फर्स्ट सेकेन्ड थर्ड फोर्थ भन्ने। ग्याजेटेडभित्र फर्स्ट र सेकेन्ड क्लास पर्छ भने नन ग्याजेटेडभित्र थर्ड र फोर्थ क्लासलाई चाहिँ यसरी चाहिँ ऱ्याङ्क बेसिसमा चाहिँ यसले राखेको पाइन्छ। अब श्रीलङ्का चाहिँ, श्रीलङ्का भनेको 9वटा ग्रुप होइन निजामती सेवाभित्र राखेको छ। सेक्युरिटी, ल, अर्डर होइन, सिभिल चाहिँ administration, education, health, social development, agriculture, industry and commerce, infrastructure, banking समेतलाई निजामती सेवाको यो चाहिँ नि क्षेत्रलाई हामीले निजामती सेवा भन्छ भनेर 9वटा ग्रुपलाई चाहिँ उनीहरूले निजामती सेवाभित्र राखेका छन्। त्यहाँ पनि ऱ्याङ्क बेसिसमै हो होइन। अब पोजिसन बेसिस भने यति भुटानमा मात्रै हो। Bhutan has 4 position category, अघि हामीले भनिसक्यौँ। एक्जिक्युटिभ एन्ड स्पेसलाइज पोजिसन छ, प्रोफेसनल एन्ड म्यानेजमेन्ट चाहिँ लेभलमा पोजिसन छ, सुपरभाइजर र सपोर्ट र operational level, all together 19 major occupational group र 94 सब ग्रुपहरू भनेको हाम्रो निजामती सेवाको जुन एउटा समूह र सेवा समूह उपसमूहहरू भन्छौँ, त्यस्तै गरी यहाँको चाहिँ ग्रुपहरू 19वटा र सब ग्रुपहरू 94वटा चाहिँ छन् होइन। त्यहाँको चाहिँ प्रोफेसनल यो पोजिसन बेसिसमा छ र 4वटा पोजिसनमा चाहिँ उनीहरूले कर्मचारीहरूलाई चाहिँ हायर गर्छन् भनेर चाहिँ हामीले अब यो अरू कन्ट्रीभन्दा अलिकति युनिक चाहिँ भुटान मात्रै हो। मालदिप्स पनि तपाईँको चाहिँ नि फेरि त्यही खालको होइन, ऱ्याङ्क बेसिसकै हो। Maldives has 2 category, permanent and temporary. त्यहाँ चाहिँ कन्ट्र्याक्ट बेसिसमा पनि धेरै कर्मचारी प्रशासन सञ्चालन गर्ने कल्चर छ भन्छ। टेम्पोररी इम्प्लोइ भने चाहिँ person engage to fulfil the immediate need of the government होइन। एडहक बेसिसमा कर्मचारीहरू लिने प्रवृत्ति बढी छ। Determined period or to accomplish the determined work, कुनै काम कुनै कार्य अवधिभित्रको लागि कन्ट्र्याक्ट मोडेलमा चाहिँ पनि यहाँको सेवाहरू सञ्चालन हुने गरेको छ भन्ने खालको चाहिँ कुरा यसले गर्यो है। यो चाहिँ सामान्य के भन्दाखेरि साउथ एसियाको 8वटा कन्ट्रीको निजामती सेवाको सामान्य रिभ्यू गरे कि है। यसको बारेमा अब अरू सिस्टम त हामीले त्यहाँ कोर्स वाइज टपिक अनुसार चाहिँ पढ्नु नै पर्नेछ। रिभ्यू गर्दाखेरि यसलाई धेरै डिप तपाईँको यहीँ प्रमोसन के हो, ट्रान्सफर के हो, कति कर्मचारी कसरी भर्ना के के भनेर पढ्न आवश्यक छैन। 8वटा कन्ट्रीको सामान्य यो ऱ्याङ्क बेसिसमा चल्छ कि अथवा पोजिसन बेसिसमा चल्छ कि होइन, कुन कुन सेवालाई यसले निजामती सेवा भन्यो होइन, कुन कुन राज्यमा कसलाई निजामती सेवा भन्यो कसलाई भनेन होइन, अथवा चाहिँ नि तपाईँको निजामती सेवाको ओभरअल सार्क कन्ट्रीहरूमा यसले कुन कुन डाइमेन्सनमा काम गर्छ, अघि भन्यो हामीले इन्फ्रास्ट्रक्चरको, गभर्नेन्सको, इकोनोमिक्सको बाटोमा होइन, यी विविध बाटोमा हो। यो यति कुराहरू सामान्य जानकारीलाई हामीले साउथ एसियाको कर्मचारी प्रशासन निजामती कर्मचारीहरूको विशेषता के हो भन्ने दृष्टिकोणबाट हामीले चाहिँ यति कुरा पढेपछि तपाईँहरूलाई पुग्छ कि होइन। साउथ एसियाको सिभिल सर्भिसको बेसिक क्यारेक्टर के हो त भन्दाखेरि ऱ्याङ्क बेसिसमा यो कन्ट्रीमा छ, पोजिसन बेसिसमा यो कन्ट्री छ। ऱ्याङ्क बेसिस भने यो, पोजिसन बेसिस भने यो होइन। सिभिल सर्भिसले ओभरअल कमन काम भनेको यो चाहिँ चारवटा डाइमेन्सनमा काम गर्छ होइन। र हरेक कन्ट्रीहरूमा चाहिँ नि सिभिल सर्भिसको डेफिनेसन फरक छ। कुनैमा चाहिँ मिलिट्री, प्रहरी होइन, संरचना, ब्याङ्किङ सेक्टरका टिचरहरूलाई, नर्सहरूलाई, डक्टरहरूलाई पनि सिभिल सर्भेन्ट भन्छ भने कतैतिर यसलाई भन्दैन है भन्ने सेन्समा सामान्यतया चाहिँ हामीले यहाँको विशेषतालाई चाहिँ यसरी चाहिँ छोटो छोटो चाहिँ पढ्दाखेरि तपाईँहरूलाई पुग्छ है।